बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। क़ुर्आन वाचन गर्ने शिष्टाचारहरू अर्थात् क़ुर्आनको तिलावतका शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार यो पनि हो कि क़ुर्आनलाई मात्र पढ्नु होइन, बरु क़ुर्आनमा भनिएको आदेश निर्देशको पालना गर्नु, त्यसै बमोजिम कर्म गर्नु, यो अनिवार्य हो। कर्म गर्नु अनिवार्य हो। क़ुर्आनमा जुन कुरालाई हलाल र जायज भनिएको छ त्यसलाई हलाल र जायज ठान्नु, जुन कुरा क़ुर्आनमा हराम भनिएको छ त्यो कुरालाई हराम र निषेध ठान्नु, र जुन कुराबाट गर्नबाट रोकिएको छ त्यसबाट रुक्नु, र जुन कुराको आदेश दिएको छ क़ुर्आनमा त्यो कुरा, त्यो कार्य गर्नु, र त्यसमा जुन जस्तो जीवन बिताउने आदेश दिइएको छ त्यसको पालना गर्दै जीवन निर्वाह गर्नु, जीवन बिताउनु। आदरणीय दर्शकवृन्द, क़ुर्आनमा जति पनि आयत, निर्णायक आयतहरू, स्पष्ट आयतहरू छन् त्यसमा पनि विश्वास, र जुन त्यसमा मुतशाबिह आयतहरू छन् त्यसमा त्यो कुराहरूमा पनि विश्वास राख्नु, र क़ुर्आनका जुन शब्दहरू छन् त्यो सबैलाई राम्री ढङ्गले त्यसमा जुन चाहिँ आदेशहरू छन्, जुन दण्ड तोकिएको छ त्यसलाई पनि लागू गर्नु। हरे भन्नाले क़ुर्आनमा जे जति पनि आएको छ त्यो सबैको पालना गर्नु, किनकि जसले यस्तो गर्दैन, मात्र पढ्छ, अरूलाई भन्छ, आफूले पढ्छ, बुझ्छ तर कर्म गर्दैन, यस्तोको बारेमा धेरै चाहिँ ठुलो धम्की आएको छ। धम्की आएको छ त्यस्तो व्यक्तिको लागि जसले भन्छ तर कर्म गर्दैन, क़ुर्आन पढ्छ, बुझ्छ तर क़ुर्आनमा भनिएको कुराको पालना नगरी दायाँ बायाँ केही मानिसहरूको कुराको पछाडि लाग्छ र तिनीहरूले भनेको कुरामा पर्छ र तिनीहरूको कुराको अनुसरण गर्छ। क़ुर्आन पढ्छ तर क़ुर्आनमा भनिएको कुराको अनुसरण गर्दैन। हदिसमा आउँछ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जस्तो कि भन्नुभयो कि मलाई दुईजना फरिस्ता, दुईजना व्यक्ति आएर उठाएर लगेपछि तिनीहरूले नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि मलाई धेरै कुराहरू देखाइयो, त्यसमा चाहिँ एउटा यो पनि उहाँले हेर्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि एउटा व्यक्ति चाहिँ आफ्नो टाउको भरमा चाहिँ सुतेको छ, उल्टो सुतेको छ, उल्टो। अनि एउटा व्यक्ति त्यहाँ भएको व्यक्तिले त्यसलाई के गर्छ, एउटा ठुलो ढुङ्गा लिएर त्यसको टाउकोलाई कुचेर खत्तम पार्छ। अनि फेरि त्यो यस्तो भइरहन्छ, त्यसलाई सजाय। नबी सल्लल्लाहु अलैहि वसल्लमले ती दुवैजनासँग सोध्नुभयो कि यो के हो? तिनीहरूले पछि त्यसको चाहिँ कारण स्पष्ट पारेर भने कि त्यो व्यक्ति जसको कपाल, जसको टाउको चाहिँ एउटा व्यक्तिले ढुङ्गाले कुचिरहेको थियो, त्यो व्यक्ति त्यस्तो व्यक्ति हो, कुचिन्थ्यो जसको टाउको, त्यो व्यक्ति हो जसलाई अल्लाहले क़ुर्आनको ज्ञान प्रदान गर्नुभयो, क़ुर्आनको ज्ञान त्यसलाई दिनुभयो, तर त्यसले रातिमा सुत्यो अनि दिनमा कर्म पनि गरेन। रातिमा पढ्थेन क़ुर्आन, रातिमा पनि पढेन, दिनमा त कर्म पनि त्यस अनुसार गरेन। अनि त्यसैले गर्दा यसलाई महाप्रलयसम्म यस्तै सजाय भइरहनेछ, यस्तै सजाय भइरहनेछ। सही बुखारीको हदिस हो। आदरणीय दर्शकवृन्द, क़ुर्आनका शिष्टाचारहरू मध्ये एउटा यो हो कि त्यसमा जे भनिएको छ त्यस अनुसार कर्म गर्नु। अल्लाह हामी सबैलाई यसको तौफिक प्रदान गरून्। आमीन।